नमस्ते, म हुँ कृष्ण ढकाल। स्वागत छ मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज म तपाईँलाई कसरी सुरु गर्न सकिन्छ कन्स्ट्रक्सन बिजनेस भन्ने बारेमा विभिन्न जानकारी लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला तपाईँले यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गर्नुहोला, मन नपरेमा डिसलाइक पनि गर्न सक्नुहुन्छ र केही बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न नबिर्सिनुहोला। सुरु गरौँ कन्स्ट्रक्सन बिजनेस कसरी गर्न सकिन्छ भन्ने बारेमा। हामी धेरैजनाहरू कन्स्ट्रक्सन ठेक्कापट्टा गर्ने, ठेक्कापट्टा गर्ने भन्नुहुन्छ, तर उहाँहरूलाई धेरै नलेज नभएको कारणले गर्दा कसरी गर्ने, के गर्ने भन्ने दुविधा छ। केही साथीहरूले भाइबर मार्फत ठेक्कापट्टा कसरी गर्न सकिन्छ त्यसको बारेमा केही आइडिया दिनु होला भनेर म्यासेज गर्नुभएको थियो। त्यसले गर्दा आज यो टपिक सोचेको छु मैले। तपाईँले सुरुमा यसको दर्ता प्रोसेस गर्नुपर्ने हुन्छ। दर्ता प्रोसेस गर्नको लागि तपाईँले सिधै कम्पनी रजिस्टर कार्यालयकोमा गएर आफ्नो कम्पनीको नाम राखेर कम्पनी रजिस्टर कार्यालयबाट दर्ता गरेर तपाईँ भ्याटमा आएर भ्याटपछि तपाईँको गाउँपालिका अथवा नगरपालिका अथवा उपमहानगरपालिकामा गएर इजाजत पत्र लिन सक्नुहुनेछ। होइन, कम्पनी रजिस्ट्रेसन कार्यालयमा नगइकन म घरेलुबाट पनि जान्छु भनेर पनि घरेलुबाट पनि सकिन्छ। घरेलुमा गएर दर्ता गर्न सक्नुहुनेछ। घरेलुमा दर्ता गरिसकेपछि तपाईँ त्यसपछि भ्याटमा जान सक्नुहुन्छ, भ्याटमा जानुपर्ने हुन्छ। भ्याटमा गइसकेपछि तपाईँ त्यसपछि इजाजत दिने ठाउँ भनेको अहिले गाउँपालिका छन्, गाउँपालिकाले पनि इजाजत प्रदान गर्छ। त्यस्तै नगरपालिका छ, उपमहानगरपालिका छ। तपाईँले एक ठाउँबाट इजाजत लिइसकेपछि नेपालका जुनसुकै ठाउँमा गएर पनि तपाईँले टेन्डर हाल्न सक्नुहुन्छ। टेन्डरको इजाजत त लिइसक्नुभयो, इजाजत लिइसकेपछि टेन्डर कसरी हाल्ने भन्ने धेरै अन्यलता हुनसक्छ। हो, त्यसको लागि तपाईँले केही न केही नलेज लिनै पर्ने हुन्छ। टेन्डर कसरी खुल्छ भन्ने बारेमा तपाईँले पत्र पत्रिका हेर्नुहोस्। अहिले त इबिडको जमाना छ। तपाईँको bolpatra.gov.np भन्ने छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ टेन्डरहरू खुलेका छन्। तपाईँले आफूलाई पाइपर्ने ठाउँ कुन हो त्यो ठाउँ गएर चुज गर्नुहोस्। त्यहाँबाट तपाईँले आफूले चाहेका टेन्डरहरू हाल्न सक्नुहुनेछ। र त्यसको लागि अलिकति प्रोसेस छ। तपाईँ त्यसबाट सुरुमा त हेर्न मात्रै सक्नुभयो, तर त्यसको लागि तपाईँले त्यसमा आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मेरो तलको लिङ्क छोडिदिइरहेको छु। तपाईँले कसरी बिड गर्न सक्नुहुन्छ, कसरी बिड गर्ने भन्ने अलरेडी मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो गएर तपाईँले बिड गर्ने प्रोसेस कसरी प्रोसेस गर्ने भने तपाईँ इजाजत पत्र निकालिसकेपछि प्रोसेस गर्ने तरिका त्यो भिडियोमा मैले राखिसकेको छु। बिड गर्ने तरिका पनि सिकाएको छु, एकाउन्ट कसरी ओपन गर्ने भनेर एकाउन्ट त्यो सम्बन्धी भिडियो पनि छ, भिडियोलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। कन्स्ट्रक्सन बिजनेस गर्नको लागि आवश्यक कागजपत्रहरू, जस्तै तपाईँ सुरुमा घरेलुमा जाँदै हुनुहुन्छ भने घरेलुमा गइसकेपछि एउटा त्यहाँ नोटिस दिइएको छ, कन्स्ट्रक्सन क्षेत्रको लागि तपाईँले यो यो डकुमेन्टहरू जुटाउनु पर्ने हुन्छ भनेको भनिएको छ। त्यो अनुसारको लागि तपाईँको आफ्नो नागरिकता हुने नै भयो। त्यसपछि तपाईँको लाल पूर्जा, जग्गाको लाल पूर्जा भनेको मतलब तपाईँको कन्स्ट्रक्सन कम्पनी कहाँ राख्ने हो त्यो ठाउँको लाल पूर्जाको फोटोकपी चाहियो। यदि तपाईँको होइन अर्काको छ भने लिज एग्रिमेन्ट, भाडा सम्झौता चाहियो। कर तिरो तिरेको रसिद पनि माग्छ, तिरो तिरेको रसिद चाहियो। त्यस्तै गरेर तपाईँसित ठेक्कापट्टाको लागि चाहिने सामानहरू तपाईँलाई लेभल मेसिन एक थान, भाइब्रेटर एक थान र वाटर पम्प एक थान भनेको छ। त्यस्तै कम्पलसरी छ अर्को टिप्पर अथवा ट्र्याक्टर, यी तपाईँसित हुनैपर्नेछ। यी सामान उपलब्ध भइसकेपछि तपाईँसित तिनजना मेन पावर पनि आवश्यक छ। एकाउन्टेन्ट भयो, इन्जिनियर भयो, तपाईँको लेखा भनौँ न, लेखा पनि भयो र तिनजना भयो भनेको एकजना इन्जिनियर साइडबाट, एउटा एकाउन्टेन्ट साइडबाट, अर्को आइएबाट, आइए पास गरेको भए पनि हुन्छ। प्लस टूले पनि मान्छ। यति डकुमेन्ट भइसकेपछि तपाईँको प्रोसेस अगाडि बढ्यो। आफ्नो नागरिकत्व त अब अघि नै भनिसकेँ तपाईँलाई मैले, लाल पूर्जा र तिरो तिरेको रसिद भइसकेपछि तपाईँको त्यो घरेलुमा प्रोसेस हुन्छ, घरेलु दर्ता हुन्छ। घरेलु दर्ता नर्मल्ली हामी पुँजी थोरै राख्दाखेरि घरेलुमा तपाईँको नर्मली 8-10 हजार भित्रैमा यो यहाँ दर्ता हुन्छ। त्यसपछि तपाईँ भ्याटमा जानुहोस्, भ्याटमा तपाईँको पैसा लाग्दैन, खालि खरिद बिक्री खाता मात्रै किन्नुपर्ने हुन्छ। त्यसपछि भ्याटमा तपाईँको भ्याट नम्बर सुरक्षित भइसकेपछि तपाईँ इजाजत दिने संस्थामा जानुपर्छ।
गाउँपालिका छ भने गाउँपालिका, नगरपालिका छ भने नगरपालिकामा जानुहोस्। त्यहाँपछि तिनै घरेलुमा देखाएका डकुमेन्ट सम्पूर्णमा थपेर, यो भ्याटको डकुमेन्ट थपेर त्यहाँ जानुहोस्, मलाई इजाजत पत्र दिनुहोस् भन्नुहोस्। त्यसमा तपाईँको गाडीका कागजपत्र देखाउनु सबै कुरा त्यसमा छन्। त्यहाँ गइसकेपछि तिनीहरूको प्रोसेस अनुसार, तिनीहरूको डकुमेन्टको प्रोसेस अनुसार तपाईँले अफिस पनि राख्नुपर्ने हुन्छ। एउटा अफिस त नर्मली तपाईँले आफ्नै घरमा राखेको छु भन्नुहुन्छ, ठिक छ। नर्मली एउटा अफिस सञ्चालन गर्दा खासै समस्या हुँदैन, अफिस आवश्यक नै छ। आवश्यक पर्ने भएपछि अफिस राख्न पनि सक्नुहुन्छ, अफिस राख्न सक्नुभयो। त्यसपछि तपाईँ नगरपालिका गाउँपालिकामा जानुहोस्। त्यसपछि उहाँहरू तपाईँको निरीक्षण गर्न आउनुहुन्छ, तपाईँको अफिस देख्नुहुन्छ र तपाईँका सामानहरू छन् भनिसकेपछि उहाँहरू तपाईँलाई इजाजत प्राप्त गर्नु इजाजत दिनुहुन्छ। त्यो इजाजत पाइसकेपछि तपाईँले अल ओभर टेन्डर हाल्न सक्नुहुन्छ। यति भयो तपाईँको प्रोसेसको पार्ट। त्यसपछि तपाईँले ठेक्काको लाइसेन्स त निकाल्नुभयो, त्यसको लागि हामी ठेक्का बिड गर्नलाई हामीलाई आवश्यक अर्को पाटो भनेको ब्याङ्क ग्यारेन्टी हो। हामीलाई ब्याङ्क ग्यारेन्टी आफ्नो जग्गा धितो केही छ भने त्यो ब्याङ्कमा राखेर ब्याङ्क ग्यारेन्टी बनाउन सकिन्छ। त्यसको लागि ब्याङ्कमा गएर प्रोसेस गर्न सकिन्छ। ब्याङ्कले तपाईँको इजाजत र तपाईँको जग्गा दिइसकेपछि ब्याङ्कले तपाईँले ग्यारेन्टी बनाइदिन्छ। ग्यारेन्टी बनाएपछि नेपाल सरकारले निकालेका सूचनाहरू, नोटिसहरूलाई तपाईँले हेरेर आफू अनुकूलको टेन्डर हाल्न सक्नुहुनेछ। त्यसमा तपाईँले टेन्डर पर्चेस गर्दा टेन्डर किन्नुपर्ने भयो। टेन्डर किन्दा केही दस्तुर तिरेर किन्न सक्नुहुन्छ। किनिसकेपछि त्यसमा लेखिएका धेरै कुराहरू हुन्छन्, तपाईँले बुझ्नुपर्ने कुराहरू त्यहाँ विभिन्न टर्म एन्ड कन्डिसनहरू छन्। ती नेपाल सरकारका टर्म एन्ड कन्डिसनहरू फलो गर्नुपर्ने हुन्छ। जिसिसी, एससिसी, बिड क्यापेसिटीका कुराहरू धेरै कुराहरू छन्। ती कुराहरू तपाईँले सरसर्ती एकचोटि एक दुईचोटि टेन्डर किनिसक्नु भयो र किन्न थालिसकेपछि त्यो कुराहरू नराम्रो बुझ्नुहुन्छ। र त्यसमा यहाँ मार्केटमा एउटा के बुझाइ छ भने फलाना बाटो यति करोडको हो, यतिमा गर्न सकिन्छ, त्यस्तो होइन। हामी क्वान्टिटी बेसमा काम गर्छौँ। जस्तै राज्यले तपाईँलाई 100 घनमिटर वाल लगा भनेर दिएको छ भने तपाईँले 100 घनमिटर वाल लगाउनै पर्ने हुन्छ। त्यो चाहे तपाईँले त्यो राज्यले 100 घनमिटर वाललाई 1 करोडमा निकालेर रहेछ भने तपाईँले त्यसलाई 50 लाखमा गर्छु भनेर सहमति जनाउन तपाईँले 100 घनमिटर वाल लाउनै पर्ने हुन्छ, 50 लाखमा लाउनु पर्ने हुन्छ। यस्ता कुराहरू क्वान्टिटीका कुराहरू सिक्नलाई तपाईँले बिस्तारै सानो सानो कामबाट सुरु गर्नुहोस्। सानो सानो कामबाट, थोरै थोरै कामबाट सुरु गर्दै गएपछि कति खर्च लाग्छ, के कति लाग्छ आफूले हिसाब गर्दै गएपछि बिस्तारै म्यानेजमेन्ट गर्दै गइसकेपछि यो क्षेत्रसित बिस्तारै घुलमिल गर्दै गइसकेपछि कन्स्ट्रक्सन बिजनेसलाई इमान्दारीपूर्वक काम गर्नु भने एकदमै राम्रो पनि छ। तपाईँले यसबाट राम्रो प्रफिट पनि छ। यसलाई अलिकति तपाईँले ठेकदार हो, ठेकदारी पाराले काम गर्ने हो भन्नेतिर लाउनु भने तपाईँलाई सिक्दिन खासै समय लाग्दैन। तर इमान्दारीपूर्वक राम्रो तरिकाले राज्यलाई पनि राज्यको विकास निर्माणमा सहयोग पनि गर्छु र आफ्नो इन्कम स्रोतलाई पनि दोहोरो बनाउनु गर्छु भन्ने सोच राख्नुभएको छ भने धेरै बिलो नगरी, धेरै बिलो कम्पिटिसन, बजारमा कम्पिटिसनको मार्केट छ, धेरै बिलो नगइकन तपाईँले टेन्डर पारेर आफ्नो काम गर्न सक्नुहुन्छ। काम गर्दा धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हामीसित ओभरहेड खर्चहरू बढ्छन्, ती ओभरहेड खर्चलाई मिनिमाइज गरेर काम गरेर बुझाइसकेपछि तपाईँले भुक्तानी पाउनुहुन्छ। भुक्तानी लिन पनि केही समस्या छैन। नेपाल सरकारसित आफूले गरेको कामको भुक्तानी लिन कुनै समस्या छैन। तपाईँले किस्ता किस्तामा काम गरेपछि थोरै थोरैमा रनिङ बिल लिन्छु भने पनि नेपाल सरकारको नियमले दिन्छ, तपाईँले पाउनुहुनेछ। होइन काम सकेपछि एकैचोटि लिन्छु भने पनि पाइन्छ। पेचकी लिन्छु भने पनि पाइन्छ। पेचकी लिनको लागि तपाईँले ग्यारेन्टी राख्नुपर्ने हुन्छ। नेपाल सरकारको आफ्नै नियम छ, नियमअनुसार नै तपाईँले पेचकी पाउनुहुन्छ। पेचकी लिएर यत्तिकै पेचकी तपाईँले ठेक्का पऱ्यो भन्दैमा गएर पेचकी मागेर दिँदैन। उसले पनि त्यो पेचकी बराबरको जमानत राख्छ। यदि तपाईँले पेचकी लिएर दुरुपयोग गर्नुभयो, काम गर्नु भएन भने त्यो ग्यारेन्टी मार्फत नै तपाईँको पैसा पेचकी जफत गर्ने हो। त्यसले गर्दा तपाईँले पेचकी लिन पनि सक्नुहुनेछ, नलिकन काम गर्न पनि सक्नुहुनेछ। काम गर्दै जाँदा ठिक छ, तपाईँले 10%मा काम लिन्छु, 20%मा काम लिन्छु, तपाईँले जति मन लाग्छ जति बेला तपाईँले पैसा लिन सक्नुहुन्छ। तपाईँले एउटा निवेदन दिएर रनिङ बिल पाऊँ भनेपछि तपाईँले निवेदन दिएर आफ्नो बिलहरू देखाएर तपाईँले बिल पेमेन्ट लिन सक्नुहुन्छ। तपाईँले काम गरे अनुसारको मात्रै पेमेन्ट आउँछ, काम गरेभन्दा बाहिरको पेमेन्ट आउँदैन। यसरी आफूले कन्स्ट्रक्सन बिजनेसमा अगाडि बढाउन सक्नुहुनेछ। यदि तपाईँलाई कसरी बिड गर्ने र के के कुरा आवश्यक रहेछ भन्ने कुरा अरू जान्न चाहनुहुन्छ भने, जानकारी लिन चाहनुहुन्छ भने मेरो तलको लिङ्कहरू हेर्नुहोस्, मेरो च्यानलमा हेर्नुहोस्। च्यानलमा how to bid EGP भनेर जस्ता लिङ्कहरू छन्, भिडियोहरू छन्, त्यो भिडियोहरू हेर्नुभयो भने टेन्डर बिड गर्न सक्नुहुनेछ, एकाउन्ट बनाउन सक्नुहुन्छ, प्रोफाइल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला।
केही कुरा सिक्न चाहनुहुन्छ भने, तपाईँलाई के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो र अनलाइन सम्बन्धी केही भिडियोहरू चाहनुहुन्छ, केही टिप्सहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।